भर्खरै रवि के ऋषि धमलालाई फोन गर्नुभयो नि, के भन्यो?
हजुर, अब उहाँले त हस् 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 भन्नुभयो।
के त अब तपाईँको समस्या समाधान गर्छ कि गर्दैन अरे त?
त्यही त अब भन्नु पऱ्यो मिडियाले अब के गर्नुहुन्छ। म दुःख पारेर बसेको, मेरो घर सुनसरी जिल्ला हो। अनि यहाँ आएर म कामको सिलसिलामा आएको। अब मैले काम अहिले बन्द भयो। अब यहाँ बिच भएर 10 दिन भइसक्यो बसेको। अनि अब यहाँनिर अब पैसा पनि छैन, अब केही पनि छैन। अब यहाँ मठमा सुतेको छु म।
हो, कति दिन भयो यहाँ सुत्नु भएको?
हजुर, यहाँ भयो 6-7 दिन भयो। गुरुबा, 7 दिन भयो।
अनि खानाहरू खान पाउनु भएको चाहिँ छैन?
खानाहरू अब खाना त अब कहिले खाने कहिले नखाने, कहिले चौचौ खाने।
ऋषि धमलालाई चाहिँ कसरी चिन्नुभयो नि तपाईँले?
अनि मैले कार्यक्रम हेर्छु म उहाँको।
ऋषि धमलाको त्यही भएर उसले समस्या समाधान गरिदिन्छ कि भनेर फोन गर्नुभएको?
हजुर। हजुर।
के त आशा छ उसले समस्या समाधान गरिदिन्छ?
आशा छ मलाई।
हो, आशा छ होइन?
हजुर। हजुर। अनि यहाँको समाजले चाहिँ यहाँको जस्तो अब आएको छ चाइनाबाट, अब आएको छ कुनै कार्यक्रममा, अब पैसाहरू आएको छ, बजेटहरू आएको छ, रासन पानी आएको छ, हामीले पाउँछ कि पाउँदैन भन्ने मलाई आश छ। 10 किलो चामल भयो, हामी 10 दिन बाँच्न पायो भने भयो, त्यति नै हो।
हो।
त्योभन्दा ठुलो कुरा के पनि छैन।
अनि तपाईँको परिवारहरू कहाँ छ नि?
मेरो काठमाडौँ काँडाघारी।
काठमाडौँ काँडाघारीमा परिवार छ।
हजुर।
तपाईँ यहाँ काम गर्नु आएको, आएपछि यहाँ बन्द भयो, ठेकदारले पैसा पनि दिएन, ठेकदारसँग सम्पर्क भएको छैन?
हजुर, बन्द भयो, दिएन, छैन, भागिसक्यो, रक्सी खाएर ऊ भागिसक्यो। अनि पैसा दिन्छ भोलि आउँछु म ल भनेर गएको मान्छे अहिलेसम्म आएको छैन।
ए ल।